नमस्कार दर्शक, कार्यक्रम ज्ञानोदयमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज हामी शिक्षा जीवनको आधार हो र यसमा पनि शिक्षाभित्र पनि विशेष गरेर स्वास्थ्य शिक्षा, जनस्वास्थ्य शिक्षा, चिकित्सा शास्त्र र शिक्षा के हो, किन आवश्यक छ जीवनमा भन्ने विषयको आजको यो सन्दर्भमा हामी स्टुडियोमा उपस्थित भएका छौँ। हाम्रो कार्यक्रममा हामीलाई साथ दिन हामीले स्टुडियोमा निम्त्याएका छौँ डाक्टर अचल आचार्य। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद मातृकाजी, मौका दिनुभएकोमा।
यो स्वास्थ्य शिक्षा ठ्याक्क भन्नुपर्दा के के चाहिँ हो हजुरले यसो नर्मेटिभ कुरा गर्दा?
अब स्वास्थ्य शिक्षा चाहिँ मैले के भन्छु भने यो स्कुल लेभलदेखि नै, प्राइमेरी लेभलदेखि नै स्वास्थ्य शिक्षा चाहिँ अब सुरु हुन्छ। अब स्वास्थ्य शिक्षामा लाग्ने मान्छेहरू डाक्टर, नर्स होइन एचएहरू मात्रै हुँदैनन्। म चाहिँ सानो लेभलदेखि नै अब हाम्रो प्राइमेरी लेभलदेखि नै स्वास्थ्य शिक्षा सुरु हुन्छ भन्छु। त्यसपछि चाहिँ अब 9, 10, 11, 12 अनि हाम्रो +2 लेभल पछाडि चाहिँ अनि त्यहाँबाट कसैले एसएलसी पछि नै एसईई भन्छन् अहिले चाहिँ, त्यसपछि नै नर्सिङमा अथवा एचएमा त्यो लाइनतिर लाग्छन् अथवा फार्मेसीतिर लाग्छन्, सिएमएतिर लाग्छन्, हजुर विज्ञ लेभलमा लाग्छन्।
विज्ञ लेभलमा जाने
अनि त्योभन्दा बाहेक अब मेरो आफ्नै लाइनको जस्तो अब एमबिबिएसपट्टि पनि लाग्ने हुन्छ, त्यसपछि एमडीहरू हुन्छ, त्यसपछि डिएमहरू हुन्छ। यो चाहिँ शिक्षा चाहिँ कहिले पनि सकिँदैन।
सकिन्न, अफकोर्स।
हजुर हजुर
जस्तै स्वास्थ्य शिक्षामा प्राथमिक तहमा कमसेकम के के चाहिँ जान्न पर्ने हुन्छ आम मान्छेलाई? भोलि विशेषज्ञ लेभलमा एमबिबिएस अथवा नर्सिङ लाइनमा जाने त अर्को एउटा अप्सनहरू भयो होइन, अरू विकल्पहरू भए, तर एउटा आम नागरिक हुनको लागि जस्तै कुनै एउटा व्यक्तिलाई टाउको दुख्छ, ज्वरो आउँछ, सामान्यतया झाडा पखाला आदि कुराहरूले सताउन सक्छ र विभिन्न परिवेशमा बिमारी मान्छे भइ नै रहन्छ।
हजुर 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 हजुर।
अब यसलाई मिनिमम यति चाहिँ थाहा पाउनुपर्छ र यो चाहिँ प्रिस्क्रिप्टिभ नै हुनुपर्छ भन्ने लाग्छ हजुरलाई?
अब त्यो विषयमा केही उदाहरण दिँदाखेरि कोही मान्छे चाहिँ अब होइन बुढापाकाहरू, कोही अब हाम्रो बुढी आमैहरू भनौँ होइन, उहाँहरूले अब शिक्षाहरू नपाएको अवस्थामा पनि उहाँहरूलाई धेरै कुरा आइरहेको पनि हुन्छ होइन।
हो हो,
अब त्यो बाहेक पनि अब सामान्यतया हाम्रो चाहिँ अहिले शिक्षाको एउटा तह चाहिँ एसईसम्म दिन चाहिँ सबैले पढ्छ, 10 क्लाससम्म सबैले पढ्नुपर्छ भन्ने हाम्रो अब हाम्रो स्वास्थ्य बेन्चमार्क छ हाम्रो शिक्षा मन्त्रालयबाट।
एउटा बेन्चमार्क भन्नु।
एउटा चाहिँ हाम्रो जनतालाई चाहिँ कमसेकम न्यून त यति नै अब जे होस् पढेपछि चाहिँ अब केही न केही उहाँहरूको आफ्नो स्वास्थ्यको बारे थाहा हुन्छ पनि भन्ने विश्वास भएर हामीले त्यो बेन्चमार्क राखेका छौँ है अब हाम्रो नेपाल सरकारले। अब सामान्यतया थाहा हुनुपर्ने कुराहरू चाहिँ अब अभियसली कुनै एउटा मान्छे बिरामी हुँदाखेरि चाहिँ अब कोही अब ग्रामीण क्षेत्रका मान्छेहरूको चाहिँ अब अझै पनि झाँक्रीहरूकोमा जाने भन्ने छ, उहाँहरूका नजानुहोस् भने होइन, तर अब उहाँ त्यो बाहेक पनि अब स्वास्थ्य चौकीहरूमा जान सक्ने त्यो एउटा होइन एउटा ज्ञान एक प्रकारको त्यो हुनु पर्यो है। त्यसको लागि चाहिँ अब हाम्रो
त्यो जनस्वास्थ्यको प्राथमिक इकाइ चाहिँ स्वास्थ्य चौकी भयो।
स्वास्थ्य चौकी भयो। त्यो त्यति भएपछि चाहिँ अब मान्छेलाई चाहिँ त्यहाँ जान सक्ने त्यो ज्ञान दिनको लागि चाहिँ अब हाम्रो यो सरकारबाट नै अब हाम्रो शिक्षा मन्त्रालय तथा स्वास्थ्य मन्त्रालय दुवैबाट चाहिँ अब हाम्रो नर्सहरू मात्रै होइनन्, ती बाहेक अरू कुनै जस्तो यो स्वास्थ्य चौकीमा सेवा दिन सक्ने ती कोही व्यक्तिहरू हुन्छन्, तिनीहरू स्वास्थ्य कर्मचारी, हजुर हजुर, स्वास्थ्य कर्मचारीहरू चाहिँ अब हाम्रो देशको लागि चाहिँ धेरै नै आवश्यक छन् हेर्नु मेरो आफ्नो विचारमा।
स्वास्थ्य कर्मचारी। हजुर।
किनभने सुरुमा चाहिँ अब कुन कस्तो किसिमको रोग लाग्दा के गर्दाखेरि चाहिँ घरायसी गर्न मिल्छ भन्ने पनि त्यो थाहा हुनु पर्यो र अनि सामान्यतया अब कस्तो भइसकेपछि चाहिँ अनि त्यहाँबाट स्वास्थ्य चौकी दौडाउनु पर्छ भन्ने पनि हाम्रो जे थाहा हुनु पर्यो, जनतालाई, आम जनतालाई ज्ञान हुनु पर्यो। त्यसको लागि चाहिँ शिक्षा नै मूल आधार हो भन्ने लाग्छ मलाई चाहिँ।
एकदमै।
हजुर
जस्तै मैले यो एउटा कुरामा केमा चाहिँ म यो फोकस गर्न खोजिरहेको छु भन्दाखेरि जस्तै प्राथमिक स्वास्थ्य शिक्षा भनिन्छ होइन, स्वास्थ्य शिक्षा तथा विज्ञान अथवा शारीरिक भन्ने चाहिँ कोर्स राखिएको छ, तर त्यसमा थोरै मात्रामा पनि विशिष्टीकृत ढङ्गले दिइएको हुन्न।
हजुर हजुर
जस्तै औषधिको नाम, यो रोगको लागि यो कम्पनीको यो औषधि, कम्पनीको नाम नहोला तर यस्ता यस्ता नाम गरेका औषधिहरूमा यो यो तत्त्व पाइने हुनाले यसको प्रत्यक्ष लाभ चाहिँ यो हुन्छ भन्ने कुरा पर्गेलेर यो दिन सक्ने अवस्था रहन्छ रहँदैन?
अब सामान्यतया अब हामीले चाहिँ ओभर the counter ड्रग्सहरू जुन भनिन्छ होइन, जुन चाहिँ प्रिस्क्रिप्सन बिना लिन सकिन्छ, तिनीहरूको बारे चाहिँ सामान्य ज्ञान हामीले शिक्षा दिन सकिन्छ। स्वास्थ्य कर्मचारीहरू जसले दिनुहुन्छ उहाँहरू गाउँमा अथवा सहरैमा पनि, जहाँ नगरपालिकाहरूमा पनि जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ सामान्यतया ज्ञानमूलक एउटा कार्यक्रम राखेर कुनै अब कम्युनिटीलाई हजुर, अभिमुखीकरण गरेर चाहिँ कुनै एउटा कम्युनिटीलाई अवेरनेस दिन सक्नुहुन्छ।
अभिमुखीकरण
अब त्यसमा चाहिँ अब भनौँ मान्छेहरूलाई चाहिँ अब सामान्यतया अब आम नेपालीलाई टाउको दुख्यो भने सायद सिटामल खाने भन्ने थाहा हुन्छ प्रायः होइन, झाडा पखाला लाग्दाखेरि जीवन जल खानुपर्छ भन्ने थाहा हुन्छ होइन। ती बाहेक पनि सामान्यतया अरू औषधिहरू, अरू कुनै स्वास्थ्य सम्बन्धी कुनै ज्ञान, कुनै एउटा घरायसी उपचार गर्न सक्ने तरिकाहरू चाहिँ नजिकको स्वास्थ्य चौकी अथवा फार्मेसीबाट नै पनि त्यहाँबाट पनि ज्ञान लिन सकिन्छ। र मैले चाहिँ यो ज्ञानको लागि चाहिँ भनेर चाहिँ मैले हाम्रो विज्ञहरूलाई नै एक प्रकारले मोबिलाइज गरेर चाहिँ जे होस् सहरमा पनि र गाउँहरूमा पनि अनि पठाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार छ।
एकदमै। जस्तै अब यो सामाजिक रूपले सचेतना, जनस्वास्थ्यबारे सचेतना फैलाउने कुरा भयो। जस्तै प्रिस्क्रिप्सन यो अर्थमा कि जसरी गणित पढ्नुपर्छ, विज्ञान पढ्नुपर्छ, त्यसपछि इतिहास होला अथवा सामाजिक शिक्षा, वातावरण विज्ञान के के राखिएको छ कोर्समा त्यो पढ्ने भनेकै जस्तो एउटा चाहिँ नाम स्वास्थ्य शिक्षा राखेकै तर त्यो स्वास्थ्य शिक्षा केही च्याप्टरमा सीमित छ क्या, विज्ञानकै कुनै एउटा च्याप्टरमा अथवा कुनै अर्को विषयसँग जोडिदियो, स्वास्थ्य तथा शारीरिक भनियो होइन, तर ठ्याक्कै यो स्वास्थ्य शिक्षा नेपाली आम जनतामा प्राय यो रोग व्याप्त छ, यो खालको रोग यो खालको भूगोल र यो खालको चाहिँ पर्यावरणमा लागिरहन्छ, यहाँ आउने सिजन, यहाँ आउने चाहिँ ऋतु परिवर्तनमा प्राय भोगिरहने जनस्वास्थ्यमा आउने समस्या यो हो, खानपानबाट आउने समस्या यो हो, त्यसकारण तत्कालै यी औषधिहरूले चाहिँ नि उपचार गर्न सक्छन् भन्ने कुरा चाहिँ जानकारी दिन पाउँदा पनि जो सामान्य बिमारीले सयौँ मान्छे सङ्क्रमित भएर चाहिँ ज्यान गुमाउनु परेको जो समस्या राज्यले भोगिरहेछ, समाजले भोगिरहेछ, त्यो त्यसमा अलिक कम हुन्छ कि त्यसको केही मोडालिटी हुन सक्छ भने थोरै यसो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
त्यसमा अब सामान्यतया अब तपाईँहरूको हाम्रो नेपालमा चाहिँ अब हरेक अब जस्तै ऋतुकै कुरा गर्दाखेरि पनि अब तपाईँको यो हाम्रो वसन्त ऋतु लाग्दाखेरि चाहिँ धेरैजसो अब रुगाखोकी ज्वरोहरू लाग्ने त्यस्तो त्यस्तो हुन्छ। त्यो मौसम परिवर्तन होइन, परिवर्तन हुँदाखेरि चाहिँ त्यस्तो हुन सक्ने सम्भावना हुन्छ। त्यसको लागि चाहिँ अब विशेष यो औषधि भनेर चाहिँ अब त्यो भन्न अब गाह्रो हुन्छ, किनभने विभिन्न किसिम विभिन्न कारणले गर्दाखेरि चाहिँ रुगाखोकी ज्वरो लाग्न सक्छ कि एउटा रुगाखोकी ज्वरो लाग्ने एउटै मात्रै कारण हुँदैन, एउटै मात्रै कीटाणु हुँदैन होइन। त्यसको लागि चाहिँ अब तपाईँ अथवा होइन एउटै किसिमको एलर्जी होइन, कसैलाई अब त्यो फुलको पलन भन्नेबाट अब त्यो एलर्जी होला, कसैलाई अनि धुलो धुवाबाट होला होइन। त्यसको लागि चाहिँ अब सामान्यतया अब औषधिहरू चाहिँ यो हो भनेर अब भनियो भने चाहिँ अब त्यसको मिसयुज एब्युज पनि हुनसक्छ होइन। त्यो पनि अब अहिले हाम्रो नेपालमा एउटा अहिले समस्या नै हो हेर्नुहोस्, किनभने अब कस्तो हुन्छ भन्नला भने एउटा समस्या लिएर गयो कुनै एउटा पसलतिर अथवा काठमाडौँमा अथवा जता बाहिर भए पनि होइन, तपाईँको होइन जुनसुकै सहर जुनसुकै एउटा गाउँ जस्तोमा गए पनि अब फार्मासिस्टले चाहिँ यो औषधि भनेर दिनुहुन्छ, उहाँको कुनै फिजिकल एक्जामिनेसन र हिस्ट्री टेकिङ नै भएको हुँदैन कि त्यो बेलासम्म होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो अलिकति मिसयुज अब्युज जस्तो पनि हुन्छ त्यो चाहिँ अब अलिकति है। अब त्यो बाहेक तपाईँको अब बर्खायाममा चाहिँ अब तपाईँको होइन झाडा बान्ता पखाला लाग्छ होइन। मेरो अन्दाजमा चाहिँ नेपाल सरकारले गरेको जुन इनिसिएटिभहरू छन् तिनीहरू चाहिँ मलाई ठिकै छन् जस्तो लाग्छ अहिलेसम्म चाहिँ। सामान्यतया अब जीवन जल खुवाउनेदेखि लिएर अनि त्यसपछि यो हाम्रो दिशा मुक्त क्षेत्रहरू बनाउने कुराहरूदेखि लिएर हजुर, खुला दिशा मुक्त क्षेत्रहरू बनाउनको लागि चाहिँ हाम्रो सरकारले जे होस् काम गरिरहेकै जस्तै त लाग्छ है।
खुला दिशा मुक्त क्षेत्र।
अब कुनै कुनै ठाउँमा छन्, बाँकी नै छन् होइन, त्यो अब के भन्छ 100% त कतै पनि हुँदैन होला।
यहीँ काठमाडौँकै खोलानालामै देखिराखिया छ भने बाहिरको त प्रयास हो सरकारको
नालामा छन्, देखिरहेका प्रयास हो, गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब ती बाहेक अब हाम्रो यो दसैँको टाइममा अब के भन्छ हाम्रो एउटा पब्लिक हेल्थ हेजर्ड नै के भने अब एउटा जस्तो खानपिनबाट पनि हुन्छ र अनि त्यहाँबाट घर जान खोज्ने त्यो दाजुभाइहरू दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब मदिरापान गरेर चलाउनु भएको ड्राइभरहरू अथवा अरू अरू ड्राइभरहरूले गर्दाखेरि चाहिँ उहाँहरूको ज्यान एक्सिडेन्टमा परेर गुमिरहेको, यो पनि पब्लिक हेल्थ इस्यु छ है।
खानपिनबाट। हजुर, हो बिल्कुल। खानपानबाटै पनि समस्या भयो।
खानपानबाटै पनि समस्या त्यही नै भयो है।
हो।
अब त्यो बाहेक तपाईँको जाडोमा त अब के भन्छ यो हाम्रो दीर्घ रोगहरू लाग्ने जस्तो आजमा सिओपिडीहरू जस्तो हुन्छ, जो चाहिँ के भन्छ हाम्रो फोक्सोसित सम्बन्धित जुन रोगहरू हुन्छन्, खोकी लाग्ने बुढेसकालमा होइन, चुरोट सेवन गर्ने मान्छेहरूको, तिनीहरूको उहाँहरूको चाहिँ अब के भन्छ यो जाडोमा चाहिँ अनि त्यहाँबाट मोर्बिडिटी भनेको चाहिँ हाम्रो डेथको रेट बढिरहेको हुन्छ।
रेट बढ्ने
अब त्यो चाहिँ अब घटाउनको लागि चाहिँ अब मानिसहरूलाई चाहिँ अब हाम्रो यो प्रदूषणको बारे चाहिँ सचेतना चाहिँ पुर्याउनु पर्ने पनि हुन्छ। हाम्रो यो मदिरा पान, सुर्ती सेवन, चुरोट पिउने बानीहरू मान्छेहरूको जो अहिले यो व्यापक छ, यसलाई पनि घटाउन सक्ने चाहिँ एउटा शिक्षा दिनुपर्छ। र सामान्यतया यो प्रिस्क्रिप्सन ड्रग्सहरू जस्तै हुन्छन् प्रायः धेरै औषधिहरू, नभए सामान्य औषधिहरू चाहिँ सामान्य कुनै रोगहरू लाग्दाखेरि चाहिँ यो औषधि ल्याऊ भनेर अब जनतालाई नै अब भन्न थाल्यो भने उहाँहरूले आफूले आफूलाई मिसडायग्नोज गर्ने चान्स हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले एउटा कुनै डक्टर अथवा फार्मासिस्ट जो चाहिँ अब अलि सचेत, अझ जानकार छ, जो अलि सचेत छ, उहाँहरूसित चाहिँ अलि एक्जामिनेसन नै अलि राम्ररी गराएर, हेल्थ हिस्ट्री टेकिङ अलि राम्ररी गराएर चाहिँ उहाँहरूबाट चाहिँ त्यो गर्न मिल्छ।
जानकार छ, औषधि वितरण बिक्री वितरण गर्नु।
हजुर, त्यो हजुर
ओके डाक्टर साहब, अब यो कस्तो छ हाम्रो समाज भन्दाखेरि सामान्यतया टाउको दुख्यो, मलाई यस्तो भयो कि अब पेट खराब हो अथवा मलाई यो पाता अलिकति दुखिरहेछ भने मलाई फिल भयो, अनि म जान्छु, ए यसो पातो दुखाएको छ खै एउटा औषधि दिनुहोस् भनेर मैले पैसा टेबलमा राखिदिन्छु, अनि उसले निकालेर बट्टाबाट केही निकालेर दिएको हुन्छ, मलाई म खान्छु, अनि मलाई निको पनि भएको मलाई हुन्छ।
हजुर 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 महसुस गर्नु।
त्यसको असर 6 महिना वर्ष दिन कहिलेकाहीँ 2-4 वर्षमा देखिने पनि हुन्छ भन्छन्।
हजुर हजुर
हो, यो यहाँ मात्रै हो कि जस्तै अब यहाँले अब अमेरिकामा पनि पढ्नुभयो होइन, त्यहाँको समाजबारे पनि अध्ययन गर्नुभएको छ भने यो यहाँ मात्रै हो जस्तै अलिकति अलिक कम विकसित समाज, प्रिस्क्रिप्सन ड्रगको लागि डक्टर कहाँ पुग्दा अलिकति पैसा खर्च हुने डर, हस्पिटलको लाइन, क्लिनिकमा राम्रोसित चाहिँ आफूलाई कसैले आम मान्छेलाई गर्ने ट्रिटमेन्ट अलिकति नराम्रो, त्यसले गर्दा पनि मान्छे त्यता प्रिस्क्रिप्टिभ ड्रगहरूभन्दा पनि जाउँ मलाई टाउको दुखेको छ भने दिइहाल्छ, किन चाहिँ अन्त दुःख गर्नु पर्यो।
हजुर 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 हजुर।
यो हो सोसाइटीको जुन संरचनागत विकासशीलता अथवा अविकसितता जस्तो जो भनिन्छ, यसले पनि यो जुन हाम्रो जनस्वास्थ्यबारे समस्याहरू बढिरहेको हो कि के लाग्छ?
यो जनस्वास्थ्यबारे समस्याहरू चाहिँ तपाईँको नेपालमा मात्रै होइन, अब संसारमा मानिन्छ सबभन्दा सर्वश्रेष्ठ विकसित मुलुक अमेरिका भनेर जुन भनिन्छ, त्यहाँ पनि यी समस्याहरू पर्याप्त छन्, पर्याप्त छन् है। अब तपाईँको किन भन्नुहुन्छ भन्नुहोला भने उहाँ पनि अब अमेरिका छोडिकन अब बेलायत, क्यानाडाहरू अन्त अरू देशहरूमा चाहिँ हाम्रो सोसलाइज्ड मेडिसिन भन्ने हुन्छ, अमेरिकामा चाहिँ प्राइभेटाइज्ड मेडिसिन भन्ने हुन्छ। त्यहाँ त्यो कारणले गर्दाखेरि चाहिँ इन्सुरेन्स।
यी दुईटा बारे थोरै क्लियर, यो नयाँ कुरा दर्शक, यो मलाई नयाँ कुरा लाग्यो, यो हजुरहरूले जान्न पनि पर्छ, यो के हो प्राइभेटाइज्ड मेडिसिन र सोसलाइज्ड मेडिसिन?
हजुर हजुर मेडिसिन र सोसलाइज मेडिसिन, यसको चाहिँ मूल डिफरेन्स तपाईँको चाहिँ के छ भन्नु होला भने तपाईँको सोसलाइज्ड मेडिसिन भनेको चाहिँ तपाईँको इन्सुरेन्सको जुन सिस्टम हुन्छ त्यो चाहिँ सेन्ट्रल गभर्मेन्ट अथवा स्टेट गभर्मेन्ट होइन, लोकल गभर्मेन्टले चाहिँ त्यसको त्यो जिम्मा लिएर चाहिँ अनि मानिस त्यहाँ जनताहरूलाई चाहिँ सरकार अकाउन्टेबल भयो र उनीहरूले तिर्ने ट्याक्सबाट चाहिँ अनि त्यहाँबाट स्वास्थ्य सेवाहरू जनताले लिन पाए, त्यो फ्री हुन्छ उहाँहरूको लागि, त्यो जनताको लागि होइन।
सरकार एकाउन्टेबल भयो।
प्राइभेटाइज्ड हेल्थ केयर भनेको चाहिँ तपाईँको इन्सुरेन्स कम्पनी नै तपाईँको प्राइभेटाइज्ड हुन्छ हेर्नुहोस् है। अब त्यो चाहिँ
एउटा व्यक्तिले स्वास्थ्य बिमा गरेको हुन्छ, अनि त्यो किसिमले उसले उपचार पाउँछ, ए, यो प्राइभेटाइज।
हजुर, उसले उपचार पाउँछ, बस। हजुर, यो प्राइभेटाइज भयो।
जस्तै हाम्रो यहाँको प्र्याक्टिस कस्तो छ, त्यसको लागि सोसाइटी अगाडि गइरहेको छ कि अथवा यी सङ्घ संस्थाहरूले यसको लागि प्रयत्न गरिरहेछन् कि छैन, के छ यो हजुरको रिडिङ कस्तो छ?
हजुर, मेरो रिडिङ चाहिँ अहिलेसम्म के छ भन्नु होला भने हाम्रो स्वास्थ्य चौकीहरू, हाम्रो क्षेत्रीय अस्पतालहरू, यिनीहरू चाहिँ हाम्रो भनेको यो सरकारले नै चलाएको अस्पतालहरू हो। यहाँ चाहिँ सेवाको प्राइस जुन मूल्य हुन्छ त्यो चाहिँ कम कम न्यून हुन्छ, त्यसको चाहिँ न्यून हुन्छ।
एकदम कम।
तर त्यसमा पनि नसक्ने मानिसहरू हुन्छन्, नसक्ने जनताहरू हुन्छन्। त्यसमा पनि अब हाम्रो सोसल एउटा हजुर, सब्सिडिजहरू चाहिँ हुन्छन् र उहाँहरूलाई चाहिँ सेवा पुर्याइन्छ, जसरी पनि लगभग पुर्याइन्छ।
सब्सिडिजहरू।
अब जसले चाहिँ सेवा माग्न आउनु भएको छ उहाँहरूलाई चाहिँ हस्पिटलबाट चाहिँ फर्काएर चाहिँ पठाइँदैन भन्ने नै अब हाम्रो अहिलेसम्मको त्यही छ सिचुएसन। कुनै कुनै अब ठाउँमा चाहिँ अब सायद अब नसक्ने मान्छेहरू अब हाम्रो खर्च छैन, बस्ने ठाउँ छैन भन्ने त्यो फ्यामिलीहरूले पठाउने भए मात्र पठाउँछन्, नत्र भए जनतालाई चाहिँ अब हामी नसक्ने मान्छे, हामीले चाहिँ सकिएन भनेर चाहिँ एउटा कुनै सरकारी एउटा स्वास्थ्य संस्थाबाट चाहिँ फर्काउने चाहिँ अलिक हुँदैन नै लाग्छ मलाई।
स्वास्थ्य
यो प्राइभेटपट्टि चाहिँ तपाईँको अब पैसा तिर्न सक्नु भएन भने चाहिँ अर्को हस्पिटलमा जानुहोस् भन्ने चाहिँ यो चाहिँ 100% भइरहेको हुन्छ तपाईँको चाहिँ है।
हजुर, जस्तै हजुरले अघि भन्नुभएको थियो नि, जस्तै यो नेपालमा सोसलाइज्ड हेल्थ केयर, यसको के छ सुरु भएको, जस्तै केही ठाउँमा स्वास्थ्य बिमा राज्यले गरेको भने यो, अनि फेरि नि यति रुपियाँ बराबरको उपचार कति साइन्टिफिक छ
हजुर, केही ठाउँमा यो? अब मलाई अहिलेसम्म आफ्नो बुझाइमा चाहिँ अब प्रत्येक एउटा मान्छेको चाहिँ 1000 रुपियाँ भन्ने छ अहिले सुरुबाट चाहिँ। त्यसपछि हरेक मान्छे चाहिँ त्यसपछि त्यो परिवारमा कतिजना छन् हेरी हेरी 4-5 जनाको परिवारलाई वर्षमा 5-6 हजार रुपियाँसम्म चाहिँ स्वास्थ्य बिमा गर्न पाउने भन्ने चाहिँ मेरो आफ्नो यो मूल्याङ्कनबाट चाहिँ मैले त्यो पाएको छु। अब त्यो भएपछि चाहिँ कुनै पनि मान्छेलाई दीर्घ रोग अथवा कुनै पनि किसिमको रोग लाग्यो भने चाहिँ 1 लाख रुपियाँसम्मको चाहिँ तपाईँको खर्च नेपाल सरकारले त्यो बिमा गरेको जुन स्वास्थ्य मन्त्रालयबाट त्यो जुन डिपार्टमेन्ट छ त्यहाँबाट चाहिँ अनि पैसा आउँछ भन्ने छ। अब इम्प्लिमेन्टेसन भइसकेको छैन त्यसको, अहिलेसम्म भर्खरै सुरु भएको प्रोग्राम हो। त्यो कारणले गर्दाखेरि अब पोजिटिभ इनिसिएसन छ।
पोजिटिभ इनिसिएसन छ,
अब यसको चाहिँ फाइदा कतिको हुन्छ भन्ने कुरा चाहिँ अब हेर्न नै बाँकी छ, किनभने अब हाम्रो एकदम गरिब मुलुक भनेर हामी जुन भनिन्छ होइन, स्वास्थ्य बिमा गर्दाखेरि पनि अब के भन्छ यो सोसलाइज मेडिसिन यो जुन सरकारले नै अब प्रोभाइड गरिदिन्छु भनेर भन्नुभएको उहाँहरूमा चाहिँ अब अझै पनि तर ब्युरोक्रेटिक ब्लकहरू केही हुनसक्छ कि मान्छेहरूलाई कतिको सहज हुन्छ यो लिनलाई, यो कतिको सजिलो अजिलो हुन्छ, यो चाहिँ हेर्न नै बाँकी छ हेर्नुहोस्।
अब जस्तै अब जन्मिएपछि जन्मिँदै उपचार चाहिन्छ, त्यो जन्मको प्रसुतिकै समयदेखि नै उपचार भइरहेछ अथवा गर्भाधारणकै समयदेखि नै निरन्तर चिकित्सा सुविधा चाहिराखेका देखिन्छ।
हजुर, जन्मिँदै हजुर, चिकित्सक चाहिन्छ।
अनि अब यसमा राज्य अथवा समाज अथवा व्यक्ति कहाँ कसरी संलग्न हुन्छ भन्ने कुरा स्टेटकै पोलिसी अनुसार, स्टेटले लिएको इनिसिएसन अनुसार फरक पर्ने भयो, त्यो अघि यहाँले बताउनु भयो।
हजुर
र अब मेरो कन्सर्न चाहिँ के हो भन्दा यो कार्यक्रमको माध्यमबाट ज्ञानोदय कार्यक्रमको नाउँ पनि भएको हुनाले र शिक्षालाई जीवनको आधार भनेर हामीले एउटा स्लोगनको रूपमा उठाइरहेको, एउटा अभियानकै रूपमा उठाइरहेको हुनाले स्वास्थ्य शिक्षा जस्तै आमाले, बाबाले, घरको कुनै अलिकति सिनियर मान्छेले कम्तीमा थाहा पाउनु पर्ने, जस्तै खानपिन, मेडिसिनल चिजहरू पनि खानेकुरामा हामीहरूले संलग्न गर्न सक्छौँ, जस्तै खाद्य पदार्थमा पनि।
हजुर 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 हजुर
त्यसपछि हामी घरबाट बाहिर निस्किँदाखेरिको परिवेश त्यो कति स्वास्थ्यसँग प्रतिकूल परिवेश छ, घरमा बसाइ कस्तो छ, उसको काम गर्ने ठाउँमा कस्तो छ, यी सबै कुराहरूको असर चाहिँ उसको व्यक्तिको स्वास्थ्यमा परिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
अब यसबारे, यसको च्यालेन्जहरूको बारे एउटा एक्सपर्टको अब्जर्भेसन मलाई चाहिएको।
ए यो अब कस्तो हुन्छ भन्नुहोला भने अब सानैदेखिको कुरा गर्दाखेरि चाहिँ अब बाल्यकालमा अब त जस्तो डक्टर चाहिन्छ भन्नुभयो होइन, जन्मदेखि नै अब के भन्छ चिकित्सक एक प्रकारको चाहिएको हुन्छ तपाईँको होइन, अब चाहे नर्स होस् चाहे डक्टर होस् जोसुकै होस् होइन, त्यो स्वास्थ्य एउटा कर्मी चाहियो। त्यो त्यस पछाडि चाहिँ अब त्यो स्वास्थ्य कर्मीले चाहिँ अब ज्ञान दिन सक्नु पर्यो बच्चालाई, अब कसरी अब के भन्छ ब्रेस्ट फिडिङको कुराहरू हुन्छन् होइन, 6 महिनासम्म गर्ने, त्यसपछि चाहिँ अनि त्यहाँबाट मिक्स्ड फिडिङ गराउनेदेखि अब त्यो बाल्यकालदेखिको कुराहरू भयो है। अब प्राय बाल्यकालमा चाहिँ अब जेनेटिक रोगहरू पनि लाग्छन् होइन, त्यो चाहिँ अब टाइम टाइममा अब चिकित्सकसित अब देखाइराख्नु पर्यो के के हुन्छ होइन, उहाँहरूको अब त्यो फलोअप गरिराख्नुपर्छ। ती बाहेक यो अब हाम्रो इन्फेक्टिभ डिजिजेसहरू चाहिँ बच्चाहरूमा चाहिँ अब प्रायः अब धुलो मैलामा खेल्ने हुन्छ, हजुर, सङ्क्रमणबाट सर्ने रोगहरू चाहिँ अब तिनीहरूबाट अब बच्ने तरिकाहरू बच्चाहरूलाई चाहिँ अब धुलो धुवाँ भएको ठाउँमा प्रायः खेल्न नपठाउने होइन, अरू बच्चाहरू खेलिरहेको ठाउँबाट पनि अनि त्यहाँबाट लिएर आउन सक्दाखेरि चाहिँ अब अलार्म सिम्टम्सहरू भन्छौँ हामी होइन, अब ज्वरो एकदमै हाई भएर अनि त्यहाँबाट नघटेको अवस्था होइन, अब झाडबान्ताहरू भएर चाहिँ अनि त्यहाँबाट डिहाइड्रेट भएको अवस्था, अनि यिनीहरू चाहिँ अब सामान्यतया हामीलाई हाम्रो जनता आम जनताहरूलाई चाहिँ जे होस् यसको बारे शिक्षा चाहिँ हुनुपर्छ हेर्नुहोस् है।
सङ्क्रमणबाट हुने, डिहाइड्रेट भएको। एकदमै डाक्टर साहब, जस्तै मैले यहाँ कुरा रोकेँ, जस्तै हाम्रो काठमाडौँ मेट्रोपोलिटन सिटी भनिन्छ, अब त्यसो त मेट्रोपोलिटन पूर्वाधारहरू पनि त हुनु पर्यो, त्यो छैन।
हजुर हजुर हजुर
म केही समय केही ठुला र आधुनिक भनिएका केही सहरहरू घुम्ने मैले मौका पनि पाएको हुनाले निश्चित 150 अथवा 200 मिटर आसपासमा जलाशयहरू, साना साना पोखरीहरू, वरिपरि झपक्क हरियाली, यो देखेँ मैले।
हजुर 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 हजुर
र मैले केही त्यहाँका सुरक्षार्थ खटिएका केही कर्मचारीहरूलाई र हामीलाई त्यहाँ यात्रामा सहयोग गर्ने सहयोगीहरूलाई सोद्धाखेरि यो विदेशको कुरा, यो हावामा पानीको मात्रा राख्नलाई यो पानीहरू गराइएको, यो माछा पाल्ने अथवा हाँस पाल्ने प्रयोजन कतै होइन, यो पौडी खेल्न पनि होइन, यो पानी हो।
विदेश जाँदाखेरि भन्नुभयो? हजुर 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 हजुर
जसरी हामीले रुख रोप्छौँ त्यसै गरेर यो पानी हामीले देखाएको भनेर भनियो।
हजुर जलाशय मेन्टेन गरेको। हजुर
त्यो भएपछि अनि मैले म सर्लाहीमा जन्मिएँ, त्यहाँ लगभग हजारौँ हेक्टर जमिन, जङ्गलको जमिन फाँडेर त्यहाँ विभिन्न रुख बिरुवा लाउने विभिन्न परियोजनाहरूले चाहिँ कृत्रिम रुख रोपेर त्यसलाई चाहिँ पछि व्यापारिक प्रयोजनको लागि प्रयोग गर्ने भनेर भनियो।
हजुर
तर अहिले ती बाँझै छन् ठाउँहरू, वन क्षेत्र पुरै खाली छ, काइन्ड अफ डिफोरेस्टेड रिजन छ।
हजुर खाली छ। हजुर
अनि त्यहाँ जङ्गल हुँदाखेरि साना साना पानीका मूलहरू पनि काहीँ काहीँ साना साना पोखरी, बर्खामा परेको पानी 10-15 महिनासम्म लगभग कहिले अर्को बर्खा नआउन्जेलसम्म त्यो पानी रहिरहने, अनि वन्यजन्तुले पनि त्यो पानी खाने, यो खालको हावामा मोइस्चरको मात्रा, यो पानीको आर्द्रता रहिरहने, त्यो एउटा सम्झिएँ मैले।
हजुर हजुर हजुर
अब कृत्रिम हिसाबले पनि सहरमा यस्तो आवश्यक रहेछ। जस्तै काठमाडौँमा या अब हामी यहीँ बस्छौँ होइन डाक्टर साहब, अब हामी यहीँ बस्छौँ र हामीले जनस्वास्थ्यमा आएको खराबीको पछाडि यो नेपथ्यमा भएका कुराहरू यसबारे थोरै हजुरको अब्जर्भेसन कि, जस्तै डक्टरको आँखाले रुख के हो, डक्टरको आँखाले यो जलाशय के हो, यो पैदल हिँड्नुपर्छ बिहान बेलुका, यी कुराहरूलाई थोरै मेडिसिनल ह्याबिटहरूको बारेमा हजुरको मलाई चाहिँ यो चाहिएको दर्शकहरूको लागि।
हजुर अवश्य। हजुर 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 अवश्य। यसको बारे चाहिँ मेरो आफ्नो मूल्याङ्कन के छ भन्नु होला भने अब काठमाडौँकै इक्जाम्पल अब उदाहरण लिँदाखेरि चाहिँ अब हाम्रो यहाँ प्रदूषणको चाहिँ मात्रा आकाशिएर है अब फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन प्री 1950s लेभलसम्म भनेर चाहिँ अब हामीले यसको बारे रिसर्च गर्नुपर्ने 100% आवश्यकता छ।
ओहो, यसको थायी स्वरूपै भइसकेको छ।
हजुर, यो अब घटाउनै सकिन्छ कि सकिन्न भन्ने चिज चाहिँ अब यो समस्या छ क्या। अब यो तपाईँको यस्तो एयर पल्युसन चाहिँ यति एउटा पब्लिक हेल्थ इस्यु हो कि होइन तपाईँको अब जुन तरिकाले अब अव्यवस्थित तरिकाले विकास भइरहेछ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले अब विकासको निम्ति काम गर्ने कि अब हाम्रो यो पर्यावरणको लागि, हाम्रो यो इन्भाइरोमेन्टको लागि चाहिँ अब काम गर्ने र इन्भाइरोमेन्ट र हेल्थको लागि काम गर्ने भन्ने चाहिँ प्रश्न चाहिँ अब हामी सबै नेपालीहरूमा चाहिँ उठ्नै पर्ने अवस्था छ।
ओहो, ओहो, पर्यावरण,
हेर्नुहोस्, विकास गर्नु हुँदैन भन्ने भने होइन मैले, तर व्यवस्थित चाहिँ हुनु पर्यो। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन अब यो मुख्य तपाईँको यो फोक्सो सम्बन्धी समस्याहरू चाहिँ प्राय पर्याप्त हुन्छन् कि तपाईँको चाहिँ यता कस्तो छ भन्नु होला भने अब तपाईँको अहिले पहिला क्यान्सरहरूको, फोक्सोको क्यान्सरहरूको रेट नेपाल काठमाडौँमा चाहिँ धेरै नै कम थियो। अब त्यो चुरोट खाने मान्छेहरूमा अलिकति बढी हुन्थ्यो तपाईँको त्यो बेला। अहिले आएर चाहिँ तपाईँको आम जनतामा पनि अनि त्यहाँबाट अरू जो चाहिँ अनि लाइफ टाइम नन स्मोकरहरूमा पनि अब तपाईँको क्यान्सरहरू, फोक्सोको क्यान्सरहरू बढेको अब अवस्था देखिसकिया छ है। हेर्नुहोस्, अब जुनसुकै हस्पिटल जानुहोस् होइन, त्यहाँ चाहिँ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेको चाहिँ जुन चाहिँ स्मोकरहरूमा देखिने त्यो जुन रोग हुन्थ्यो, अहिले त्यो अरू नन स्मोकरहरूमा पनि अब अहिले देखिन थालेको त्यो भयो, एकदम धेरै नम्बर्समा चाहिँ आइसकेको छ कि होइन।
नन स्मोकर,
त्यो बाहेक पनि अब तपाईँको होइन जलाशयहरूको कुरा गर्नुभयो होइन, अब एउटा रानी पोखरी हाम्रो मेन्टेन गर्न चाहिँ अब जुन हामीले सकिएन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले जलाशयहरू बनाएर अब मेन्टेन पनि कसरी गर्न सक्छौँ भन्ने कुरा पनि त्यो अब अलिकति क्वेसनेबल तपाईँको होइन, प्रश्न जगाउने नै खालको कुरा छ। अब हो, जलाशयको कुराहरू चाहिँ अब तपाईँको जुन पोखरीहरूबाट आउने तपाईँको त्यो जुन त्यो मोइस्चर, त्यो ह्युमिडिटी, त्यो एउटा एक प्रकारको तपाईँको के भन्छ वरिपरि एउटा ग्रिनरी, शीतलता, एउटा ग्रिनरीको कुरा जुन हुन्छ, जुन चाहिँ तपाईँको वातावरणको एउटा उचाइ भएपछि चाहिँ अनि त्यहाँबाट मान्छेमा जनस्वास्थ्यमा आउने एउटा पोजिटिभ इम्प्याक्ट हुन्छ होइन, त्यो अवश्य हुन्छ।
शीतलता, वातावरण,
र त अब हामीले चाहिँ बनाइसकेपछि चाहिँ त्यसलाई मेन्टेन गर्न सक्नु पर्यो। रुख लगाइसकेपछि चाहिँ अनि त्यहाँबाट त्यसलाई अब मलजल गर्न पनि अब आम जनताले पनि जान्नु पर्यो, हाम्रो सरकारले पनि जान्नु पर्यो। यो सबैजना हातेमालो गरेर अगाडि चाहिँ बढ्ने हो भने स्वास्थ्यको लागि पनि यो कारण यो यी इनिसिएटिभहरूले चाहिँ एकदमै राम्रो गर्छन्।
एकदमै।
हजुर
दर्शक, हामी स्वास्थ्य शिक्षाबारे र जीवनमा स्वास्थ्य शिक्षाको महत्त्वबारे छलफलमा छौँ यो छोटो व्यापारिक विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शक। डाक्टर साहब, यो आधारभूत रूपले स्वास्थ्य साक्षरता जो भनिन्छ नि, जस्तै कृषि साक्षरता, कम्प्युटर लिटरेसी, एग्रो लिटरेसी भने जस्तै यो स्वास्थ्य साक्षरता, यसबारे अलिकति बताइदिनु पर्यो।
हजुर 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 हजुर। अब स्वास्थ्य साक्षरताको बारे भन्दाखेरि चाहिँ तपाईँको अब मूलत घरमा एउटा प्राय एउटा गृहिणी चाहिँ जो घरमुली जोसुकै भए पनि चाहिँ एउटा हुनु एकजनाले चाहिँ जुन त्यो जिम्मा लिनुभयो भने चाहिँ अब घर परिवारमा कतिजना छन् भन्ने कुरा हुन्छ सुरुमा चाहिँ है।
अथवा घरमुली
अब त्यो चाहिँ अब सायद तपाईँको होइन आमा बुवा र एउटा छोराछोरी, सायद अब तपाईँको न्युक्लियर फ्यामिली लिनुभयो भने है, त्यसमा आमा बुवाले चाहिँ अब थाहा पाउनु पर्ने कुराहरू चाहिँ अथवा आमा बुवा दुईजना छोराछोरी अनि त्यहाँबाट आफ्नो आमा बुवा सासु ससुरा जो हुनुहुन्छ होइन, त्यसरी हेर्दाखेरि चाहिँ अब त्यो बच्चाहरूको चाहिँ अब कस्तो किसिमको रोगहरू हुन्छन् होइन, त्यो चाहिँ अब सङ्क्रमणबाट सर्ने रोग, सरुवा रोगहरू चाहिँ अनि त्यहाँबाट बच्चाहरूमा प्रायः देखिरहेको हुन्छ, इनकेस तपाईँको जेनेटिकली सबै कुरा ठिक छ भने होइन। त्यो बाहेक आफूलाई हुन सक्ने कुराहरू, आफू यङ अडल्ट भयो अथवा अडल्ट भयो होइन, त्यो हुँदाखेरि चाहिँ अब आफूले चाहिँ अब जुन यो ब्याड ह्याबिटहरूबाट आउने कुराहरू जुन हुन्छन् होइन, अब हाम्रो नेपालमा चाहिँ अब धेरैजना यङ अडल्टहरूमा अब हाम्रो केटा मान्छेहरूमा चाहिँ अब चुरोट रक्सीहरूको चाहिँ अब त्यो जुन अलिकति त्यो सेवन अलिक बढिरहेको छ अहिले चाहिँ होइन, गाउँमा पनि धेरै छ, काठमाडौँ नेपाल यो हाम्रो सहरहरूमा पनि धेरै छन्, बजार क्षेत्रमा पनि बढी नै छन् होइन।
बजार क्षेत्रमा बढी।
तिनीहरूको बारे चाहिँ अब त्यहाँबाट त्यो कसरी सचेत हुने त होइन, अब खानेकुराहरूको बारे होइन, अब के भन्छ प्रदूषणबाट चाहिँ तपाईँको अनि त्यहाँबाट दिनदिनै बिहान बेलुका खानेको आफ्नो दाल भात जो जो खानुहुन्छ होइन, जे खानुहुन्छ दिउँसो होइन, त्यो चाहिँ अब त्यसमा चाहिँ अब कसरी ध्यान दिने र अनि त्यहाँबाट त्यसको सरसफाइ गरेर अनि त्यहाँबाट चाहिँ पकाउने टेक्निकहरू होइन, के खानुहुन्छ, के खाँदाखेरि चाहिँ अनि के हुन्छ, अब जस्तो झाडा बान्ताहरूबाट चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ अब पोटासको युज गरेर, पोटास पानीबाट युज गरेर त्यो चाहिँ घरको परिवारलाई अब कसरी अनि त्यहाँबाट एउटा ब्यालेन्स्ड मिल, एउटा हेल्थी डायट खुवाउनुको लागि के गर्न सकिन्छ, त्यो चाहिँ अब जे होस् घरको मुलीलाई पनि थाहा हुनु पऱ्यो। बुढेसकालमा लाग्दाखेरि यो हड्डी खिइनेदेखि लिएर होइन, यो के भन्छ मेमोरी लसहरूको कुराहरूदेखि लिएर पनि होइन, त्यो एजिङ रिलेटेड प्रब्लमहरूको बारे पनि अनि जे होस् अलिकति त्यो केही न केही जानकारी चाहिँ हुनु पऱ्यो घरको मुली भएपछि। जिम्मा धेरै लिनुपर्ने नै हुन्छ होइन, तर अब यो आफ्नो यो कुराहरू चाहिँ यो जिम्मेवारीहरू चाहिँ अलिकति बाँडफाँड दुईजना बिच गर्न सक्यो भने पनि अब के भन्छ हलुका हुनसक्छ।
हलुका हुन्छ र काम सहज ढङ्गले लान सकिन्छ।
हजुर, सहज ढङ्गले गर्न सकिन्छ। र अनि प्रायः हाम्रो एउटा न्युक्लियर फ्यामिली मात्रै हुँदैन, कोही चाहिँ अनि दाजुभाइ दिदीबहिनी अरू काका मामाहरू जो हुनुहुन्छ उहाँ आएर पनि अनि त्यहाँबाट चाहिँ एकअर्कालाई सहयोग गर्न सक्ने जस्तो चाहिँ अब हाम्रो समाजको चाहिँ एउटा राम्रो पक्ष त्यो पनि छ हेर्नुहोस्।
डाक्टर साहब, जस्तै यो एउटा घरको मुली, परिवारको प्रमुख अथवा ब्रेड विनर जे भनिन्छ, त्यो निश्चित व्यक्तिले मेरो परिवारमा यति सदस्य छन् र यी सदस्यहरूमा यो खालको बिमारी हुन सक्छ अथवा यो उमेर समूहकोलाई यस्तो खालको बिमारी हुन सक्छ, त्यसकारण म यो कुरामा सचेत हुनुपर्छ भन्ने चाहिँ यो सचेतता चाहिँ हुनु पर्यो।
हजुर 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 हजुर
हुन त परिवारका सबैलाई हुनु पर्यो, तर जस्तै आपत पर्दा उपचारको लागि खर्च चाहिँ त्यो मुख्य मान्छेले गर्नुपर्ने हुनाले ऊ चाहिँ अझ बढी सचेत हुनु पर्यो एकदम।
हजुर हजुर सजग हुनु पर्यो।
जस्तै अब अर्को एउटा कुरा डाक्टर साहब, एकदमै ज्वलन्त, सहरको बसाइ छ, धेरै जति मान्छे सहर बजारमा केन्द्रित हुन खोजिरहेछ।
हजुर हजुर
नेपालको अहिलेको जुन सामाजिक परिपाटी, अहिलेको यो सोसियोलोजिकल स्ट्रक्चर हेर्दाखेरि बढी सिटी केन्द्रित हुन गइरहेको देखिन्छ।
हजुर
त्यसमा अब बाबुआमा न्युक्लियर फ्यामिली, अघि हजुरले भन्नुभयो, न्युक्लियर फ्यामिली भएको अवस्थामा चाहिँ यो एकात्मक परिवार भएको अवस्थामा दुवैजनाले काम गर्नुपर्ने हुन्छ, बच्चालाई बेबी केयरमा, चाइल्ड केयरमा, बाल आश्रममा कहीँ राख्ने हुन्छ।
हजुर हजुर पठाउनु पर्यो। हजुर
अब यसमा थरी थरीका परिवारबाट आउँछ होइन, विभिन्न सामाजिक आर्थिक सम्बन्ध भएका परिवारबाट विभिन्न थरी बच्चाहरू आउने भए।
हजुर हजुर हजुर
अब यसबारे थोरै, यसमा चाहिँ जो बच्चा अलिकति भल्नरेबल पनि हुन्छ, छिट्टै कुनै चिजबाट सङ्क्रमित हुन सक्छ होइन, यसबारे हो।
हजुर हजुर के के हुनसक्छ यहाँको समस्याहरू? अब यो चाइल्ड केयरको समस्याहरू चाहिँ अब तपाईँको चाहिँ अब यहाँ भर्खरै अब यो मौलाएको क्षेत्र हो हेर्नुहोस् होइन, नत्र भए किनभने हाम्रो मेरै पालासम्म पनि प्रायः अब मेरो आफ्नै चाहिँ सिचुएसन हेर्दाखेरि चाहिँ स्कुल चाहिँ अब जाने, तर अनि त्यसपछि घरमा चाहिँ हेर्ने चाहिँ मेरो आफ्नै एकजना हजुरआमा हुनुहुन्थ्यो, हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अहिले चाहिँ तर अब धेरैजसो परिवार चाहिँ एकात्मक परिवार जुन तपाईँले भन्नुभयो न्युक्लियर फ्यामिली, त्यो चाहिँ तपाईँको त्यो सिचुएसनले गर्दाखेरि चाहिँ प्राय तपाईँको चाइल्ड केयरमा अथवा के भन्छ प्री स्कुल किन्डर गार्डनहरू जुन भनिन्छ होइन, तिनीहरूमा पठाउने आवश्यकता अहिले बढ्दो छ हेर्नुहोस् होइन। त्यहाँ हुन सक्ने समस्याहरू चाहिँ के छन् भन्नु होला भने अब त्यहाँको सेनिटेसनको कुरा गरौँ सुरुमा है। अब त्यहाँको सेनिटेसनको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँको काम गर्ने त्यो जुन हेल्परहरू जो हुन्छ, हजुर हेल्परहरू जो हुन्छन्, टिचरहरू नै पनि आफै होइन, आयाहरू जो जो हुन्छन् होइन, टिचर हेल्पर सबै आया सबै जो हुन्छन् त्यहाँ उहाँहरूलाई चाहिँ अनि त्यहाँबाट अब एउटा बच्चालाई चाहिँ अब रुगाखोकी ज्वरो लगाइरहेछ अथवा झाडा बान्ता भइरहेछ अथवा के भन्छ कुनै किसिमको अनि त्यहाँबाट दाग आयो छालामा चिलाउने यताउति गऱ्यो भने चाहिँ अब त्यसलाई कसरी एड्रेस गर्ने, त्यो चाहिँ अब कतिको इमर्जेन्ट सिचुएसन हो भनेर चाहिँ अनि त्यहाँबाट त्यो आयाहरू त्यो नर्स, कोही नर्स पनि छ भने है अथवा कुनै किसिमको चिकित्सा शास्त्र सम्बन्धी कुनै ट्रेनिङ थोरै भए पनि केही लिएको मान्छे छ भने चाहिँ उहाँहरूले त्यो आइडेन्टिफाई गर्न सक्नु पऱ्यो सर्वप्रथम होइन।
कामदार, आयाहरू,
प्राय तपाईँको अब सेनिटेसनको कुराहरू अरू गर्दाखेरि चाहिँ अनि त्यहाँबाट बच्चाहरूको चाहिँ अनि त्यहाँबाट धुलो माटोमा खेल्ने, आएर फेरि अनि त्यहीँ बस्ने, एक अर्कालाई अनि त्यहाँबाट धुलो लाउने सार्ने यस्तो समस्याहरू पनि हुन्छन्।
जस्तै यो सेनिटाइजिङ एजेन्टहरू जो प्रयोग गरिन्छ नि, हो यो कति घातक हुन्छ?
हजुर हजुर अब यो
किन त्यहाँ त अब प्रिभेन्टिभ त्यो एन्टिसेप्टिक्स नै युज गरिन्छ।
हजुर गरिन्छ। त्यसमा चाहिँ तपाईँको अल्कोहल बेस्ड जुन सेनिटाइजिङ एजेन्टहरू हुन्छन् तिनीहरू चाहिँ सेफ नै हुन्छन्। तपाईँको ब्लिचहरू भएको चाहिँ कुनै यस्तो छ भने चाहिँ तपाईँको फ्लोरहरू वाइप गर्दाखेरि चाहिँ अब त्यो अलिकति त्यसपछि पोस्ट ब्लिच वाइप चाहिँ तपाईँको वाटरले पनि अनि गर्नुपर्ने होइन, त्यो चाहिँ अलिकति हुन्छ किनभने कोही कोहीको चाहिँ अब एलर्जिक सेन्सिटिभिटीहरू पनि हुन्छन् र अनि त्यहाँबाट त्यसले चाहिँ कुनै एउटा न्युरो समस्या पनि, स्नायुसित सम्बन्धित समस्या पनि ल्याउन सक्ने त्यो पनि जानकारी हुनुपर्छ त्यहाँको त्यो स्टाफहरूसित भन्ने मलाई लाग्छ है।
हो। स्नायुसँग सम्बन्धित।
त्यो बाहेक अब एल्कोहल बेस्ड सेनिटाइजर्सहरू चाहिँ अब सेफ हुन्छन्, प्रायः सबैले युज गरिरहेको हुन्छन् पनि राख्न मिल्यो।
यो त घरमा पनि स्वास्थ्यको हिसाबले पनि बाथरुम भयो, किचन भयो, फ्लोरहरू, बच्चाहरू सुत्ने उठ्ने ठाउँहरूमा जस्तै वासिङ कपडा, बेडसिट र सिरकको खोल र सिरानी साफ गर्दा पनि यो लेस हार्मफुल यो अल्कोहल बेस्ड अप्सनहरू।
हजुर सर, भयो होइन, भयो। हजुर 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 अप्सन्सहरू, हजुर, अल्कोहल बेस्ड अप्सनहरू पनि हुन्छन् र अनि त्यहाँबाट त्यसमा अर्ग्यानिक अप्सनहरू पनि अहिले आइरहेका छन् है। उनीहरूको सेनिटेसनको त्यो इफेक्टिभनेस चाहिँ अब कतिको छ त्यो एउटा मूल्याङ्कन पूर्ण रूपमा भइसक्यो नभइसक्दाखेरि पनि, तर ती अप्सनहरू पनि राम्रा छन् भन्ने चिज चाहिँ कुरा चाहिँ अहिले स्टडीहरूबाट पनि आइरहेछन्, तीहरू पनि युज गर्न मिल्यो होइन। अब यो एकदम इन्टेन्स बेसिक बेसमा एकदम एसिड र बेस जुन हुन्छन् होइन, त्यो बेसमा चाहिँ एकदम आधारित कुनै एउटा कुनै सेनिटाइजिङ अथवा कुनै एउटा लिक्विड यस्तै केही छ भने चाहिँ त्योबाट चाहिँ अब अलिकति कसरी बरु बच्ने कि अब कुन सिचुएसनमा त्यो युज गर्ने र अनि कुन सिचुएसनमा चाहिँ यो अर्ग्यानिक क्लिनिङ एजेन्टहरू जस्तो युज गर्ने, यो पनि अब अलिकति आफैले पनि अब रिसर्च गरेर आफैले पनि अब यो खोजेर जस जानकारी लिन सकिन्छ।
हो।
यो पनि अब त्यो चाहिँ अब इन्टेन्स कुनै एउटा फोहोर मैलो छ भने अब त्यसमा अब क्लोराइड बेस्ड अथवा ब्लिच बेस्ड यस्तै कुराहरू युज गर्नु मिल्यो। अब सामान्यतः अब भाँडाहरू माझ्दाखेरि चाहिँ अब अहिले युज हुने चाहिँ त्यो जुन तपाईँको एकदमै कडक एलिमेन्टहरू डिटर्जेन्टहरू छन् ती भन्दा पनि तपाईँले अर्ग्यानिक चाहिँ तपाईँले भाँडा माझ्ने सामानलाई चाहिँ तपाईँले त्यो अर्ग्यानिक एजेन्टहरू पनि युज गर्न चाहिँ सक्नुहुन्छ।
स्ट्रङ डिटर्जेन्टहरूमा सकिन्छ।
त्यो कारणले गर्दाखेरि म त्यसमा पनि हेर्नुपर्छ भन्छु। अनि त्यो बाहेक अब तपाईँको स्कुलकै कुरामा हेर्दाखेरि चाहिँ तपाईँको जुन यो प्री स्कुलको कुराहरू जुन गर्नुभयो त्यसमा चाहिँ अब कोही चाहिँ अब अनट्रेन्ड मान्छेहरू पनि पुगिरहेको पनि हुनसक्छ होइन। हजुर हजुर
एकदमै डाक्टर साहब, जस्तै अब हाम्रा जात्राहरू अथवा हाम्रो कार्निभल्सहरू, हाम्रा सामाजिक जमघटहरू कतिको सुरक्षित छन्?
हजुर।
जस्तै त्यहाँ बच्चा पनि, वृद्ध वृद्धा पनि, सबै उमेर समूहका जान्छन्। यसमा हामीले ख्याल गर्नुपर्ने केही स्वास्थ्य सम्बन्धी सचेतनाहरू दर्शकहरूलाई बताइदिनु।
कुनै कुनै तपाईँको जात्राहरूमा त अब जस्तो काठमाडौँ हुने गाई जात्राहरू त अब तपाईँहरूको सायद प्राय व्यवस्थित नै हुन्छन्, त्यहाँ चाहिँ अब खासै कुनै त्यस्तो समस्या नहोलान्। अरू कुनै यो अब गाउँहरूमा अब काठमाडौँ बाहिर जानुभयो, अन्त अन्त जानुभयो भने चाहिँ म आफैले एउटा देखेको चाहिँ अवस्था कस्तो छ भने चाहिँ त्यहाँ एकदमै यो मदिरापान गरेर चाहिँ त्यहाँ जात्रामा जाने त्यो कम्युनिटीहरू पनि हुन्छन्, अनि अरू अरू मदिरापान गरेर त्यो गाउँमा पनि सबैतिर चाहिँ त्यस्तो गर्ने पनि हुन्छन्। अनि त्यहाँबाट बच्चाहरू चाहिँ अनि त्यहीँ खेलिरहेको हुन्छन् त्यस्तो बेलामा, अनि त्यहाँबाट के भन्छ मान्छेहरू भागदौड पनि गरिरहेको हुन्छन् त्यस्तोमा, अनि बच्चाहरू परेर अनि बच्चाको मृत्यु भएको पनि अनि त्यहाँबाट केस पनि हुनसक्छ हेर्नुहोस् होइन।
घटना।
अब त्यसमा ध्यान दिनु पनि पर्छ। र अनि त्यहाँबाट अब हाम्रो एकदमै यो मदिरापान गर्ने एउटा एक प्रकारको नेपालको एउटा कल्चरै जस्तै पनि पहिलादेखि नै चलिआएको त्यस्तै पनि अवस्था छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसले कलेजोको समस्या कतिको ल्याउन सक्छ भन्ने कुरा चाहिँ अब सचेत हुनुपर्ने जरुरी पनि छ हेर्नुहोस् है। अब
त्यसको प्रत्यक्ष असर चाहिँ कलेजो पर्यो।
प्रत्यक्ष असर चाहिँ तपाईँको मदिरापानबाट चाहिँ एकदम कलेजो नै पर्छ र हाम्रो यो चाडपर्वसित एकदम सम्बन्धित नै छ हेर्नुहोस्।
कलेजो अनि हो चुरोट बिडीको सेवनबाट फोक्सोमा प्रत्यक्ष पर्यो।
फोक्सोको प्रत्यक्ष नै पर्छ हजुर, किडनीमा पनि पर्छ।
हजुर। अनि जस्तै यो के अरे उसबाट सुर्तीजन्य पदार्थ जो चिविङ टोब्याकोहरू हुन्छ नि, जस्तै खैनी, अब यसको चाहिँ ओरल हेल्थ मात्रै कि यो त इन्टेक पनि गरिन्छ,
तबाट टोब्याकोबाट चाहिँ तपाईँको हजुर यो त इन्टेक पनि हुन्छ तपाईँको, यो तपाईँको ओरल क्यान्सरहरूदेखि लिएर तपाईँको चाहिँ पेटमा पनि जान्छ, म पुग्दैछु त्यसमा।
त्यो पेटमा जाने भयो नि त होइन?
इसोफेगसको इसोफेजाइटिस पनि गराउँछ त्यसले। तपाईँको हाम्रो ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज भनेको जुन हामीले अल्सर भनेर भनिन्छ होइन, प्राय नेपालमा चाहिँ अब हामीले त्यसलाई ग्यास्ट्रिक भनेर बुझिन्छ, त्यो खास ग्यास्ट्राइटिस हो होइन, त्यो पनि हुने र अनि त्यहाँबाट इसोफेगसको यो जुन यो नलीको पनि अनि क्यान्सर हुन सक्ने सम्भावना पनि हुन्छ।
हो।
र सुर्तीजन्य पदार्थको चाहिँ अन्त अरू ठाउँमा पनि हुन्छ, छालामा पनि हुनसक्छ तपाईँको क्यान्सरहरू हुन सक्ने, तपाईँको अनि पेटमा पनि अभियसली भइहाल्यो त्यो अल्सर हुने, त्यहाँ पनि अनि के भन्छ अल्सरबाट चाहिँ अनि क्यान्सरमा बिग्रिएर जाने समस्या पनि हुनसक्छ।
तपाईँको चाहिँ अनि कतिसम्म पनि हुन्छ भने डाइरेक्टली किडनीसम्म पनि तपाईँको किडनीको क्यान्सर हुने र अनि तपाईँको भयो भने दुवैतिर को किडनी फ्याँकिन पर्ने र डायलिसिसमा अनि त्यहाँबाट जानुपर्ने भनेको चाहिँ तपाईँको रगत चाहिँ अब के भन्छ आफ्नो शरीरले के भन्छ त्यो फोहोर गरेको वेस्ट छ त्यो चाहिँ फाल्न नसक्ने अवस्थामा गएपछि चाहिँ तपाईँको किडनी फ्याँकिन पर्ने अवस्थामा गएपछि चाहिँ तपाईँको डायलिसिसमा जानुपर्ने हुन्छ।
कन्ज्युम गरेको जो वेस्ट हो,
त्यो डायलिसिस भनेको चाहिँ तपाईँको रगत चाहिँ को चाहिँ अनि सफा गर्ने कुनै एउटा मेसिन हुन्छ होइन, त्यसको चाहिँ एकदमै परिवारमा पनि भार पर्छ, आर्थिक पनि भार पनि पर्छ, यो देशलाई पनि आफूलाई सबैलाई भार पर्छ।
आर्थिक भार।
हेर्नुहोस्
एकदमै दर्शक, यो जनस्वास्थ्यको आधारभूत ज्ञान भनेको कुरा निकै नै महत्त्वपूर्ण रहेछ। अब यसले हामीहरूलाई कसरी अप्ठ्यारोमा पार्छ, यसको जानकारी को कमीको कारणले कति अप्ठ्यारोमा पर्छौँ, आर्थिक भार अथवा चाहिँ सामाजिक असमञ्जस्यता, पारिवारिक एक खालको असन्तुलन र असहिष्णु यी आदि कुराहरू हामीले भोग्न पर्ने हुन्छ। आजको यो कार्यक्रममा हामीहरूले जनस्वास्थ्यको महत्त्व र जीवनलाई परिष्कार गर्न शिक्षा जति आवश्यक छ, यो शिक्षा भन्ने कुराभित्र पनि यो जनस्वास्थ्यबारे जानकारी अथवा स्वास्थ्य शिक्षाबारे जानकारी, यसबाट कति दीक्षित हुनुपर्छ, कति महत्त्वपूर्ण रहेछ भन्ने बारेमा हामी आज यही सेरोफेरोमा रहेर यो छलफलमा सहभागी भयौँ। हामीहरूले ज्ञानोदय कार्यक्रमको माध्यमबाट विभिन्न विधागत विषयलाई र सम्बन्धित विज्ञहरूलाई स्टुडियोमा बोलाएर छलफल अन्तर्क्रिया गर्नेछौँ। यहाँहरूको सुझाव हामीहरूलाई एकदमै महत्त्वपूर्ण छ। हजुरहरूले हेर्नुहोस् हाम्रो प्रोग्राम, हाम्रो कार्यक्रम हेर्नुहोस् र हामीले यहाँहरूबाट चाहिँ विभिन्न समयमा फिडब्याक पनि अपेक्षा गरिरहेका हुन्छौँ। डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, एकदमै धन्यवाद।
मातृकाजी, मलाई यो बोल्ने मौका जुन दिनुभएको छ म त्यसको लागि धन्यवाद भन्न चाहन्छु र अनि फेरि फेरि पनि अब हाम्रो दर्शकहरूको लागि चाहिँ कुनै ज्ञान सम्बन्धी यो जनचेतनामूलक कुराहरू गर्नको लागि चाहिँ फेरि फेरि निम्त्याउनु भयो भने म धेरै खुसी हुन्छु। धन्यवाद।
उहाँको यो महत्त्वपूर्ण समय र उहाँको सुझाव यहाँहरूलाई अवश्य पनि अर्थपूर्ण छ, महत्त्वपूर्ण छ भन्ने हामीले सोचेका छौँ। कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्ते।